अन्डरग्राउन्डको हामी करिब करिब लास्टमा छौँ होइन?
गुप्तेश्वर गुफा, महेन्द्र, पहिले पुरानो महेन्द्र गुफा भन्ने पोखराको यो धेरै पपुलर हो। र अहिले धेरै व्यवस्थापन गर्नुभएको रहेछ। म झन्डै 30-35 वर्ष पहिले आएको थिएँ म यहाँ होइन। यहाँ यस्तो थिएन, यहाँ एकदम हिँड्न पनि गाह्रो थियो।
ल ल
अहिले गएर धेरै राम्रो रहेछ। खुरुक्क चाहिँ के अरे हाइड्रोजन बनाएर होइन।
ल, यात्राको अन्तिम अन्तिम दिनमा आइपुगेका छौँ। अब एक दिन बाँकी छ। पोखराको यो छाँगो डेभिस भन्ने मान्छेले निकालेर डेभिस फल। यो हामी मुक्तिनाथ दर्शन गरेर फर्किँदा, अप्पर मुस्ताङ पुगेर मुक्तिनाथ दर्शन गरेर फर्किँदा पोखराको पुम्दीकोट भन्ने ठाउँमा ल हेर्नुहोस् यहाँ शिवजीको यस्तो यहाँबाट हेर्दाखेरि सबै यो चाहिँ पुम्दीकोट। ल नमस्कार। ल हेर्नुहोस् यो बाटो पहाड यस्तो, पहाडको तल बाटो यस्तो खनेको यो बाटो। मुस्ताङबाट अब तलतिर झर्ने छ। यस्तो डिस्को यतातिर सबै। ल हेर्नुहोस्। ल यो चाहिँ के गुफा भन्छ नि यसलाई?
महेन्द्र गुफा, गुप्तेश्वर गुफा।
पहिलाको महेन्द्र गुफा, अहिलेको गुप्तेश्वर गुफा भएको लास्टमा यसरी चाहिँ पानी छाँगो हालिराखेको गुप्तेश्वर भगवान्लाई त्यहाँ राखेर। ल अहिले गुप्तेश्वर गुफा बनाएको यहाँ। खै यो धौलागिरी हो कि? धौलागिरी हो? कस्तो प्राकृतिकलाई हेर्नुहोस्। यो चाहिँ चाइना बोर्डरबाट फर्किँदा अप्पर मुस्ताङ नेचुरल हो, यो केही बनाएको छैन हो। उहाँ माथिसम्म यस्तो तल यो गुफा छ, गुफाबाट यो तलबाट माथि आयो, हामी गुफा चढे हो। यतापट्टि पनि त्यस्तै छ। ल हेर्नुहोस् हिमालको छेउमा यो सबै प्राकृतिक मन्दिर जस्तो सबै देखिएको छ। ल हेर्नुहोस् यहाँ। अप्पर मुस्ताङ जाँदा यो 4000 मिटरको हाइटमा यो सबै यो मन्दिर जस्तो देखिएको सबै प्राकृतिक हो। यो प्राकृतिकले नै बनाएको। यहाँ बस्ने ठाउँ छ, भित्र गुफाहरू बनाएको छन्, यी बस्ती गेस्ट हाउसहरू छन्, सानसाना होटलहरू छन्। नदी खोला माथिबाट हिउँ पग्लिएर सानो खोला आइरहेको छ। कहिलेकाहीँ ठुलो हुन्छ पानी परेको बेला, अहिले चाहिँ हिउँ पग्लिएको पानी मात्रै हो, सेतो पानी छ। भगवान्जीको यो ल हेर्नुहोस् यो पोखरा, यो सबै पोखरा। ल हेर्नुहोस्।
अब हामी आज चौथो दिनको यात्रा हाम्रो आज समापन गर्दैछौँ। यहाँ भगवान्को दर्शन गरेर आज पोखरा बसेर।
उतापट्टिको
उज्यालो हुन्छ नि। घाम त्यो अस्ताउने बेलामा पऱ्यो भने त गोल्डन हुने हो नि।
गोल्डन हुने हो।
अब घाम डुबिसक्यो।
है, यो चाहिँ माउन्टेन रेन्ज बिहान 7 बजेको छ अहिले। ल हेर्नुहोस्, यस्तो ठाउँ यो सबै। हेर्नुहोस् यो। चाइनाको बोर्डरबाट फर्किने क्रममा एक मिनट है सर, म एक राउन्ड भिडियो घुमाएँ। ल,
केही देखिन्न, के खिच्ने टपबाट होइन, तल खेतैबाट खिचिदिनु।
चाइना बोर्डर 24 नम्बर बोर्डर नेपालको। ल हेर्नु, यहाँ चाहिँ
ए
24 नम्बर बोर्डर हो यो नेपालको। उतापट्टि चाइना, चाइनापट्टि चाहिँ सबै यस्तै बिल्डिङहरू छ। ल यो चाहिँ ल हेर्नुहोस्, हिमालको मुनि ठ्याक्कै यो सबै देखिएको कुराहरू यो मन्दिर जस्तो बनाएको मन्दिरको बनावट छ। तर यो चाहिँ मन्दिर होइन, यो प्राकृतिकले नै यस्तै अलग अलग कलर पनि अलग अलग मन्दिरहरू पनि। हेर्नुहोस् यो गुफा, यो भित्र गुफाहरू छ। गुफाको माथिसम्म अघि पुगेर अनि झरेको गुफा जाने बाटो मुस्ताङतिर जाने। यस्तो हो यहाँ हावा, सिरेटो हावा, 41-4200 मिटरको हाइट समुद्री सतहबाट हिमाल चारैतिर देखिन्छ। हेर्नुहोस् यो बाटो। ल यो चाहिँ हामी चाइनाको बोर्डरभन्दा 10 किलोमिटर जति अगाडि छौँ, अप्पर मुस्ताङ जाँदैछौँ। यो चाहिँ सबै यहाँ चाहिँ हाम्रो प्रहरी, हेर्नुहोस् यो बाटो। ल सबै नुहाएर अनि त्यसपछि भगवान्को दर्शन गर्ने हो। यो सबै भगवान्को दर्शन गर्ने लाइन छ। यो चाहिँ हामी मुक्तिनाथ दर्शन गरेर फर्किँदाखेरि सेल्फी डाँडामा छौँ। यो सेल्फी डाँडा भन्दो रहेछ है, चारैतिर हिमाल यो ठाउँमा अझै। हेर्नुहोस् ल कालीगण्डकी माथि अप्पर मुस्ताङ जाँदाखेरि यो चाहिँ स्याउ फार्म, स्याउ जौ अनि आलुहरू सबै भएको। उतापट्टि कालीगण्डकी, पारिपट्टि सबै यस्तो यो हो। ल हेर्नुहोस् यो घरहरू, बसोबास, यो चाहिँ बस्तीमा चाहिँ हामी यहीँ बास बस्दैछौँ। उतापट्टि पारि यस्तो कालीगण्डकी डाँडो। ल हेर्नुहोस् लोई बनाएको छु यस्तो।
स्नान गर्ने ल हेर्नुहोस्, यो चाहिँ कागबेनी हो हाम्रो। कागबेनीमा चाहिँ यो सट्टा सबै यो श्राद्ध गर्ने हो यहाँ।
कागबेनीमा।
यहाँ चाहिँ खास गरेर चाहिँ पत्नीले श्राद्ध गर्ने ठाउँ हो यो कागबेनी। जोमसोम जाने कालीगण्डकी। मुक्तिनाथको यात्रा, मुक्तिनाथको दर्शन। यस्तो यी ल गोपालजी यहीँ हुनुहुन्छ।
सलल्ल बाटो, कालीगण्डकीको क्लिफ, कालीगण्डकी कोरिडोरको बाटो।
भिडियो नि यसो सानो
भिडियो पो रहेछ त, भिडियो ल।
ल यो चाहिँ यो झर्ना पानी चाहिँ झर्ना यो चाहिँ रूपसे झर्ना है। हामी चाहिँ के अरे यो झर्नाको तेस्रो चाहिँ झर्ना नेरको त्यो ठुलो ढुङ्गो छ, त्यसलाई फुटाएर त्यहाँबाट चाहिँ पानी पाइप हालेर अनि उता लगेर हामी 1.8को हाइड्रो पावर बनाउँदैछौँ। म्याग्दी जिल्लाको यो झर्ना यहाँ लोकलले अलिकति इस्यु होला कि भन्ने छ, तर अब नहोला। यो रूपसे यही झर्ना हो। यो चाहिँ हामीहरू छौँ। सेकेन्ड डेमा चाहिँ यो म्याग्दीको बिहानीमा बस सुतेर अब यहाँ गलेश्वर धाम दर्शन गरेर गलेश्वरमा छौँ अहिले। प्रसिद्ध नभएको हुन्छ। यो गलेश्वर मन्दिरमा चाहिँ हामी दर्शन गर्दैछौँ। यो कालीगण्डकी माथिको सबैभन्दा लामो पुल, नेपालको नै सबैभन्दा लामो। बागलुङ कालिका, बागलुङ भगवती मन्दिर सबै। यता आउनुहोस् तपाईँ।
विदेशी नोकरमैमा लेखियो, हातको रेखा हातैमा मेटियो, विदेशी नोकर।
मुक्तिनाथ जाँदाखेरि चाहिँ बिन्दुवासिनी मन्दिर चारैतिर ल हेर्नु। मुक्तिनाथ।
हर हर महादेव। मुक्तिनाथ स्नान गर्दै। हर हर 108 धारा। ल आउनु, आउने त आउनुहोस्। कृष्ण आउनु आउनु।
आवाज दिनुहोस् यार।
पावर आयो।
रक्षा गर भगवान्, रक्षा गर भगवान्।
रक्षा गर। तल तल डुब्ली मार्ने नि त।
ए हो त।
पोखरी दुईवटा पोखरी डुब्ली मार्नु पऱ्यो नि। डुब्की मार, डुब्की मार्नुहोस्। अँ ल आउनुहोस्। दोस्रो पोखरीको डुब्ली मारेर सिक्का निकाल्ने प्रक्रियामा कृष्ण, कृष्ण तिमल्सेना। ल
यहाँबाट चाहिँ 100 कति धारा अरे गोपालजी?
108 धारा।
108 धारा।
108।
त्यो सबै नुहाउनु। ऊ त्यहाँ माथिल्लोबाट चाहिँ मूल आएको त्यही पानी हो यो मुक्तिनाथ 108 धारा नुहाएर।
भन्छ
हामी सबैजनालाई हेर्नुहोस् दर्शन गर्नलाई लाइनमा छौँ। उतापट्टि
यत्रो मान्छेमा कहाँ पनि कहाँ छ।